नमस्ते सम्पूर्ण च्यानल हेरेर बस्नुभएका दर्शकवृन्दलाई आज हामी घूम जाेरबङलाे पिपल्स अर्गनाइजेसनका प्रतिनिधि टोलीद्वारा आज यो यसलाई जलपहाडको ठिक मुनि, यसलाई पहिला उहिले भन्थ्यो Katakpar, GRD, Gorkha recruitment department, depot भन्थ्यो यसलाई। यस ठाउँलाई अहिले हामीले हिजो अस्ति भर्खर भिजिट गऱ्यौँ। आज हामी स्थलगत भ्रमण गर्न आएका छौँ यो प्रतिनिधि टोलीद्वारा। यो विशेष गरेर यो डिफेन्स इलाका पर्छ यो चाहिँ भनौँ भने चाहिँ, तर यसको अवस्था आज हेर्नुहोस् त, यसको अवस्था एकदमै शोचनीय अवस्था भइसकेको छ। यदि आज डिफेन्सको आर्मीको इलाका परे तापनि विशेष हामी पिपल्स अर्गनाइजेसनद्वारा यो एउटा निवेदन गर्न चाहन्छौँ कि पहिला विगत दिनमा जब यहाँ 11 जिआरको यहाँ सेन्टर थियो त्यस समय यहाँ पूजा हुन्थ्यो। अहिले भिडियो फुटेज हामीले खिचेका छौँ, यहाँ भित्रभित्र मन्दिर पनि छ यहाँ, तर आज यो मूर्तिहरू पनि छ यहाँ, यहाँ प्रार्थना गर्ने हल छ, ठुल्ठुलो हल हेर्नुहोस्। आज हामीले यो भिजिट गर्नुको मुख्य लक्ष्य चाहिँ के भने यस्तो भएकै चिजहरूलाई, यसलाई भएकै चिजहरूलाई यदि आर्मीकै हो भने पनि, डिफेन्सकै हो भने नि उहाँहरू आएर यसलाई एकदमै स्याहार सुसार गरेर यसलाई फेरि मन्दिरै बनाएर यसमा पूजापाठ गरेर यहाँ एउटा आर्मीकै कर्मचारी राखेर, गार्ड राखेर यहाँ एउटा टुरिज्म डिपार्टमेन्टले पनि यसमा यो पछि यसको भविष्य राम्रो देख्छौँ हामी, यो टुरिस्ट पनि आउन सक्छ, हो कि भन्नुहोस्। बजार छ यहाँ जाेरबङलाे साइडमै छ, हेर्नुहोस् जाेरबङलाे टाइगर हिल साइडमै छ। र यसर्थ यसको अवस्था देख्दाखेरि यहाँ अहिले हामीले दिनको दिन यहाँ चाहिँ नसा ड्रग्स सेवन गरेर बेलुका बस्ने ठाउँ भइसकेको छ, अड्डा भइसकेको छ। यहाँ हामीले डिआइबीको भाइबाट सुन्यौँ पनि, उहाँहरूले कतिचोटि यहाँ रेड गरिसक्यो, थानाबाट, जाेरबङलाे थानाले पनि यहाँ कति भिजिट गरिसक्यो, चेक गर्दछ र उहाँहरूलाई पनि हामी धन्यवाद दिन्छौँ। र विशेष यहाँ उहिले हेर्नुहोस्, यहाँ पार्क पनि रहेछ, यहाँ नानीहरू घुम्नु आउने, बालबालिका भनिन्छ यसलाई, सानसाना नानीहरू घुम्नु आउने यहाँ रहेछ नि है। अन्त यसले गर्दा चाहिँ यो ठाउँलाई चाहिँ आर्मीले आफ्नो इलाका बाउन्ड्री गर्नु हुँदैछ, हामी मान्छौँ डिफेन्सले गर्छ, तर यो ठाउँलाई चाहिँ अलिकति कसैले पनि याद नगरे जस्तो, अनदेखा गरे जस्तो, यो कुनै दिन कसैले पनि क्याप्चर गर्नु सक्छ यो हो। विशेष गरेर हाम्रो जलपहाडमा हुने सिओ साहबहरू, आर्मीका ब्रिगेडका कमान्डरहरूले विशेष गरेर यसमा ध्यान दिएर यो भएकै चिजलाई पहिला पहिला जिआरडी 11 जिआर हुँदाखेरि त यहाँ गोर्खा पल्टन हुँदा यो त एउटा अस्तित्व जस्तो हो, गोर्खाको अस्तित्व पनि हो यो। गोर्खाको 1940मा बनेको यो एउटा हेरिटेज हो, यो हेरिटेज मन्दिर हो। यो मन्दिर आज 1840मा बनेको यो मन्दिर आज हेर्दा हेर्दा यो खण्डर जस्तो भइसक्यो, हो कि भन्नुहोस् है, यो खण्डर भइसक्यो। यसले गर्दा हामीलाई यस्तो देख्दाखेरि सम्बन्धित विभाग, विशेष गरेर यो आर्मीकै इलाका हुनुको कारणले गर्दा चाहिँ आज हामी भोइस अफ पिपल्स अर्गनाइजेसनद्वारा यो आर्मीका विशिष्ट अधिकारी वर्गहरूलाई यहाँ झट्टभन्दा झट्ट निरीक्षण गरिदिएर उहाँहरूले यसमा एकदमै स्टेप सही पहल गरिदिएर रहोस् भन्ने हामी यहाँ निवेदन गर्दछौँ। र अब यस साल पनि बित्न आँटेको छ, यसर्थ हामी चाँडै यदि एक डेढ हप्तामा हामी हेर्छौँ, नत्र भएन भने हाम्रो यही टोली हामी जलपहाडमा गएर आर्मीको हेड कमान्डर साहबलाई हामी भेटेर यो विषय रिक्वेस्ट गर्छौँ। रिक्वेस्ट गरेर हामी यसलाई चाहिँ पहिला जस्तो थियो त्यस्तै बनाइदिने हामी यहाँ निवेदन गर्दछौँ। र यो साल फेरि अब बित्न आँटेको छ, यसर्थ अन्तमा सबै पहाडवासी दर्शकवृन्दहरूलाई हामी घूम जाेरबङलाे पिपल्स अर्गनाइजेसनको तर्फबाट आगामी वर्ष 2026को पनि सबैलाई शुभकामना दिँदै आजको यो प्रेस विज्ञप्ति हामी यतिमै अन्त गर्न लागिरहेछौँ। धन्यवाद।